रिसर्च इन्टेन्सिभ युनिभर्सिटीहरू इस्टाब्लिस के ग्रेजुएट लेभलको युनिभर्सिटी इस्टाब्लिस गर्ने, जहाँ कि खालि मास्टर पिएचडी गर्ने स्टुडेन्टहरूले चाहिँ काम गर्ने र तिनले चाहिँ नि मोस्टली रिसर्च गर्ने नेपाल सम्बन्धी। त्यो चाहिँ भेरी इम्पोर्टेन्ट। त्यसले चाहिँ कस्तो गर्छ भने कहिलेकाहीँ चाहिँ इनोभेसन पनि आउँछ र इन्टरप्रेनरसिप पनि आउँछ क्या, किनकि हाम्रो लोकल किसिमबाट गएको रिसर्चले लोकल किसिमको टेक्नोलोजी डेभलप गरेर लोकल किसिमको चाहिँ प्रोडक्टहरू डेभलप गर्न सक्छ। त्यस कारणले हामीले चाहिँ त्यस्तो किसिमको जुन ग्रेजुएट लेभलको रिसर्च इन्स्टिच्युट सुरु गऱ्यो भने त्यसले मेन पावर पनि डेभलप गर्छ, इन्टरप्रेनरसिप पनि आउँछ र हामीले चाहिँ यस्तो किसिमको मान्छे प्रड्युस गर्छौँ जसले कि लोकल किसिमको बिजनेसहरूलाई चाहिँ डेभलप गर्न, टेक्नोलोजी डेभलप गर्न सक्छ। जुन हाम्रो ड्रिम हुन्छ, माथिल्लो ड्रिम लिनुपर्छ, एकदम माथि यस्तो किसिमको ड्रिम लिनुपर्छ कि त्यसलाई चाहिँ हामीले, मेरो ड्रिम चाहिँ खास टिचिङ गर्ने थियो, त्यो मैले फुलफिल गरेँ। एक्चुअली मेरो साइन्स र म्याथ टिचिङ गर्ने मेरो ड्रिम त हाई स्कुलमा, तर म चाहिँ टिचिङ त गरेँ तर युनिभर्सिटीको लेभलमा टिचिङ गरेँ। अब इन्भाइरोमेन्टल फिल्ड भयो, एग्रिकल्चर भयो, मेडिसिन भयो, बायोटेक्नोलोजी भयो, लाइफ साइन्सेस भयो, त्यस्तो एरियामा चाहिँ लोकल किसिमले चाहिँ काम गर्नुपर्छ। त्यसको लागिलाई चाहिँ हामीलाई चाहिँ इम्पोर्टेन्ट चाहिँ त्यही राम्रो किसिमको हाई के अरे ल्याब फेसिलिटी चाहियो, रिसोर्सेस चाहियो, एनालिटिकल इन्स्ट्रुमेन्टेसन चाहियो।
आदरणीय दर्शक नमस्ते, हिमाल प्रेसको स्टुडियोमा यहाँहरूलाई स्वागत छ। म रमेश तवाडी। आज हामी एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो चाहिँ नेपालमा मात्र नभई विदेशी भूमिमा रहेर अध्यापन अनुसन्धानमा रहँदै आउनुभएका एकजना प्रोफेसर डाक्टर समीर कुमार खनालसँग शैक्षिक जगत, नेपालको र विदेशको अवस्था र अध्ययन अनुसन्धानको विषयमा कुराकानी गर्न गइरहेका छौँ। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ विश्वविद्यालयमा प्रवेश गरेको छोटो अवधिमै प्रोफेसर हुनुभएर चाहिँ उहाँले चाहिँ योगदान गर्दै आउनुभएको छ। समीर सर, यहाँलाई हिमाल प्रेसको स्टुडियोमा स्वागत छ।
नमस्ते। नमस्ते
यहाँले चाहिँ आफ्नो परिचय बताइदिनुहोस् न।
नमस्ते दर्शकबिनहरू, मेरो नाम समीर कुमार खनाल। म अहिले प्रोफेसर हुँ Hong Kong University of Science and टेक्नोलोजीमा, Department of Civil and Environmental इन्जिनियरिङमा। यसभन्दा पहिले म चाहिँ लगभग 17.5 वर्ष युनिभर्सिटी हवाई एट मानवमा अध्यापन गर्दै थिएँ, रिसर्च गर्दै थिएँ। त्यहाँबाट अहिले चाहिँ म छोडेर एक वर्षको नन पेड लिभमा आएको छु र फाइनली चाहिँ फुल टाइम जोइन गरेको छु Hong Kong University of Science and टेक्नोलोजीमा।
हजुर, जस्तै अब यहाँको शैक्षिक यात्राको कुरा गर्ने हो भने कपिलवस्तुको एउटा गाउँदेखि हवाई विश्वविद्यालयसम्म चाहिँ यहाँ पुग्नुभयो, जो चाहिँ प्रतिष्ठित मानिन्छ विश्वकै। र यो यात्राको सबैभन्दा ठुलो यो चाहिँ टर्निङ पोइन्ट चाहिँ कसरी भयो यहाँको?
राम्रो प्रश्न सोध्नुभयो हजुरले। खास गरेर म जब इन्जिनियरिङ पढेँ इन्डियाबाट आएँ र मैले चाहिँ अब बाहिर मास्टर्स गर्ने ट्राई गरिरहेको थिएँ र एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी ब्याङ्ककमा जब मैले स्कलरसिप पाएँ मास्टर गर्नको लागिलाई, त्यो चाहिँ एउटा इम्पोर्टेन्ट माइलस्टोन थियो मेरो लाइफमा। त्यहाँबाट मैले चाहिँ रिसर्चको बारेमा धेरै कुरा थाहा पाएँ, बुझेँ र ग्लोबल एजुकेसनको पनि बारेमा थाहा पाएँ र त्यसबाट चाहिँ मेरो रियल एउटा चाहिँ रिसर्च जर्नी सुरु भयो र म त्यसबाट चाहिँ फ्युचरमा प्रोफेसर बनेर रिसर्च गर्ने भन्ने चाहिँ बाचा गरेँ र त्यहाँबाट सुरु भयो। खास गरेर
त्यो अवस्थामा अलिकति कठिनाइहरू गर्नु परेको सङ्घर्षहरूको बारेमा नि अलिकति जानौँ न।
त्यो बेलामा धेरै गाह्रो थियो, हामीसँग इन्फर्मेसनहरूको एकदमै सर्टेज थियो। हामी प्रायः जसो मान्छेबाट, अरू साथीहरूबाट सुन्थ्यौँ, अनि न्युज पेपरबाट सुन्थ्यौँ, अनि वेबसाइटहरूको खास त्यति ऊ थिएन, त्यति फेमस थिएन त्यो बेलामा र त्यो अपर्च्युनिटी थिएन। र विदेशमा पढ्ने भनेको त्यो बेला धेरै गाह्रो थियो जाने भन्ने कुरा पनि। र हामीको त्यो ब्याकग्राउन्डबाट आएको मान्छेलाई चाहिँ हामी स्कलरसिप बिना त बाहिर पढ्न जाने चान्सै कम थियो। र लकी एनफ के मैले स्कलरसिप पाएँ त्यहाँ, त्यो चाहिँ जर्मन स्कलरसिप भन्छ, डिएडी फेलोसिपबाट। र फुल स्कलरसिपमा जाँदाखेरि चाहिँ अब सजिलो भयो, किनकि केही तिर्नु परेन। तर जानुभन्दा पहिले चाहिँ अब कठिनाइ त धेरै भयो, किनकि फर्महरू एप्लाई गर्ने, कसरी एप्लाई गर्ने, अब बाहिर के पढ्ने भन्ने बारेमा पनि धेरै कुराहरू चाहिँ आफूलाई चाहिँ अध्ययन गर्नुपर्ने भयो, होमवर्क गर्नुपर्ने भयो।
जब हजुर चाहिँ नेपालबाट त्यसरी दुःख गरेर सङ्घर्ष गरेर जाँदाखेरि चाहिँ विदेशी भूमिमा गइसकेपछि त्यो उसमा विश्वविद्यालयमा गइसकेपछि कस्तो अनुभव भयो हजुरलाई?
त्यो चाहिँ वान अफ the important एकदमै ह्याप्पी मोमेन्ट हो कि लाइफको चाहिँ, किनकि मेरो ड्रिम नै थियो कि म त्यो बेला लाग्यो कि म चाहिँ I achieve ल म चाहिँ चन्द्रमामा पुगेँ जस्तो फिल भयो मलाई त्यो बेलामा, किनकि एआइटी भनेको त्यो बेलाको भनौँ न एमआइटी अफ एसिया भन्ने चाहिँ छ र मेरो सब्जेक्ट पनि इन्भाइरोमेन्टल इन्जिनियरिङ हो, जुन चाहिँ एकदमै हट टपिक थियो त्यो बेलामा।
हजुर, हजुर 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 हजुर।
र इन्भाइरोमेन्टल इन्जिनियरिङमा एआइटीमा पढ्न जानु इन 1990s भनेको चाहिँ one of the very important milestone हो। अनि त्यसको खुसीको कुरा चाहिँ मेरो श्रीमतीमा कति दिन सुतिँदैन पनि, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ मेरो एकदमै इम्पोर्टेन्ट टर्निङ पोइन्ट थियो। र मेरो इन्ट्रेस्ट पनि इन्भाइरोमेन्टल इन्जिनियरिङ भएको कारणले गर्दाखेरि र म स्ट्रक्चर पढे पनि म चाहिँ इन्भाइरोमेन्टको फिल्डमा चाहिँ एउटा राम्रो अनुसन्धानकर्ता बन्छु भन्ने मेरो चाहिँ ड्रिम चाहिँ फुलफिल हुने आशा चाहिँ मैले राखेको थिएँ त्यस बेलादेखि नै।
यहाँ चाहिँ यो बायो रिसर्च टेक्नोलोजी जस्तो उच्च इम्प्याक्ट भएको जर्नलको प्रधान सम्पादक पनि अब बन्नु एकदमै दुर्लभ पनि मानिँदो रहेछ यसलाई। जस्तै यो चाहिँ एउटा ठुलो उपलब्धिको रूपमा पनि मानिसहरूले लिने गर्छन्।
हजुर,
अब यहाँको नेतृत्वमा यो जर्नलमा चाहिँ के नयाँ दृष्टिकोणहरू चाहिँ यहाँले चाहिँ सुधार ल्याउनु भयो, नयाँ के गर्नुभयो यसमा अलिकति त्यो पनि जानौँ न।
खास गरेर यो जर्नलमा चाहिँ म सुरुमा चाहिँ मेरो रिसर्च फिल्ड जुन छ वेस्ट म्यानेजमेन्ट, बायो इनर्जी अनि त्यसपछि वेस्ट वाटर ट्रिटमेन्ट सम्बन्धी फिल्डमा काम गर्दै आएको मान्छे भएको हुनाले मेरो रिसर्चहरूको काम देखेर मलाई चाहिँ पहिलाको पूर्व एडिटर इन चिफले चाहिँ मलाई एडिटर बोर्डमा चाहिँ जोइन हुनु भनेर चाहिँ उहाँले मलाई नियुक्ति गर्नुभयो। त्यो स्टार्टिङ पोइन्ट हो। लगभग 8-9 वर्ष हामी चाहिँ त्यसमा एडिटोरियल बोर्डमा काम गऱ्यौँ र स्टेप बाई स्टेप मेरो कामबाट र मेरो पब्लिकेसनबाट चाहिँ प्रभावित भएर मलाई प्रमोट गर्दै जानुभयो। त्यसपछि चाहिँ एसोसिएट एडिटर अनि पछि एडिटर भयो। यो चाहिँ एउटा ठुलो माइलस्टोन हो, किनभने यो जर्नल चाहिँ हाम्रो फिल्डमा चाहिँ one of the top journal मानिन्छ, प्रिमियम जर्नल मानिन्छ। यसलाई चाहिँ Q1 journal भनिन्छ। र हामीले चाहिँ यो जर्नलको मेनली चाहिँ अनुसन्धान सम्बन्धी पेपरहरू, स्पेसली यो बायो रिसोर्स सम्बन्धी जुन छ, वेस्ट वाटर ट्रिटमेन्ट भयो अनि रिसोर्स रिकभरी भयो, अनि त्यसपछि बायो इनर्जी सम्बन्धी कुराहरूमा चाहिँ हामीले पब्लिस गर्छौँ, रिभ्यू पेपर, रिसर्च पेपरहरू ग्लोबली नै। र हामीले चाहिँ यसलाई चाहिँ सकेसम्म चाहिँ हाई क्वालिटी पब्लिकेसनहरू जसको ग्लोबल इम्प्याक्ट होस्, जसले चाहिँ म्यानकाइन्डको लाई इम्प्रुभ होस्, क्वालिटी अफ लाइफमा इम्प्रुभ गरोस् भन्ने किसिमले चाहिँ त्यो नयाँ कुराहरूलाई चाहिँ हामीले डिसिमिनेसन गर्ने प्लेटफर्म हो। र हामीले चाहिँ कन्टिन्यू क्वालिटी इम्प्रुभ गर्ने, एथिकल स्ट्यान्डर्डबाट रिसर्च गर्ने र हायर लेभलको चाहिँ पेपरहरू पब्लिस गर्ने चाहिँ गरेका छौँ। र मैले चाहिँ त्यसलाई कन्टिन्युटी दिएको हुँ र हामीले चाहिँ मेरो आफ्नै किसिमको नयाँ टिम बिल्ड गरेँ, जुन कि ग्लोबली रिकगनाइज स्कलरहरू त्यसमा चाहिँ बोर्ड मेम्बरहरू छन् र हामीले कन्टिन्यू चाहिँ हाई क्वालिटीको रिसर्च अनुसन्धानहरूको बारेमा चाहिँ पब्लिस गर्छौँ।
जस्तो विश्वका प्रतिष्ठित विश्वविद्यालयहरूका 58 जनाभन्दा बढी बोर्ड मेम्बरहरूलाई चाहिँ हजुरले नेतृत्व गर्नु त पक्कै पनि सहज त होइन। विविध अब सोच अब क्षमता भएको टोलीसँग चाहिँ यहाँहरूले काम गर्दाखेरि चाहिँ कस्तो अनुभव पाउनुभयो, विविधता के के रहेछ,
यो जर्नल भनेको इन्टरनेसनल जर्नल हो। हाम्रो एडिटोरियल बोर्ड मेम्बर भनौँ न अल the कन्टिनेन्टबाट अलमोस्ट होइन 17-18 डिफ्रेन्ट कन्ट्रिजबाट हुनुहुन्छ। हामीले चाहिँ यो सबै हाम्रो फिल्डमा काम गर्ने जुन दक्ष वेल नोन रिसर्चरलाई चाहिँ हामीले त्यसमा समेट्छौँ र तिनीहरूको एक्सपर्टिजलाई चाहिँ हामीले युज गरेर राख्छौँ। र सबैको अब आफ्नो फिल्डमा तिनीहरू सबै नाम चलेका व्यक्तिहरू हुन् र हाम्रो डिस्कसन हुन्छ कस्तो किसिमको पेपरहरू कस्तो किसिमको डिरेक्सनमा जानुपर्छ, इम्प्याक्ट के छ भन्ने कुरा चाहिँ कन्टिन्यू गर्छौँ। र हामीले चाहिँ मेरो मेन काम के हो भनेदेखि तिनीहरूसँग डिस्कस गर्ने, छलफल गर्ने र कस्तो किसिमको भिजन गर्ने र हामीले कहाँ के प्रब्लम छैन त्यसलाई पनि हेर्छौँ। एथिकल कुराहरू आउँछ, रिट्र्याक्सनको कुराहरू आउँछ, यी सबै हामीले हेर्छौँ केयरफुल्ली, किनकि मान्छेहरूले जहिले पनि धेरै पेपरहरू पब्लिस गर्न खोज्छन्। हामी चाहिँ सकेसम्म भन्छौँ कि पब्लिस गर्नुपर्छ तर हाई क्वालिटीको इम्प्याक्टफुल कामहरू पब्लिस गर्नुपर्छ, नम्बरभन्दा पनि क्वालिटी हेर्नुपर्छ। र हामीले चाहिँ त्यस किसिमको चाहिँ सबै आफ्नो टिमलाई चाहिँ म भन्छु जहिले पनि हामीले राम्रो किसिमको कामहरूलाई प्रायोरिटी दिनुपर्छ भनेर।
त हजुरको त्यो टिमबाट हुन्छ नि सपोर्ट चाहिँ कस्तो थियो?
स्ट्रङ सपोर्ट छ, किनकि सबै हामीले जुन सिलेक्सन गर्ने जुन बोर्ड मेम्बर छ त्यो चाहिँ आफ्नो फिल्डमा एकदम नाम चलेको मान्छेहरू हो, हायर एथिकल स्ट्यान्डर्ड छ तिनीहरूको सबैको। र तिनीहरू सबैले हामीले चाहिँ कुनै कुरामा असहमति भयो भने हामी डिस्कस गर्छौँ, यस्तो किसिमको गरे राम्रो हुन्छ भन्ने कुरा आउँछ र सबैको स्ट्रङ सपोर्ट छ मेरो टिममा चाहिँ।
डाक्टर साहब, जस्तै हवाई विश्वविद्यालयमा अध्यापन अनुसन्धानको क्रममा चाहिँ हजुरले चाहिँ विश्वलाई ग्लोबललाई चाहिँ अब कुनै नयाँ अनुसन्धान त्यस्तो चाहिँ कुनै गरेर योगदान गर्नुभएको छ, त्यो बताइदिनुहोस् न।
कि हाम्रो फिल्ड भनेको नै वेस्ट म्यानेजमेन्ट सम्बन्धी हो र हामीले चाहिँ प्रायः जसो डिफ्रेन्ट टाइप अफ वेस्टहरू आउँछ जुन हामीले चाहिँ अर्ग्यानिक वेस्ट भन्छ, जस्तै किचनबाट आउने वेस्टहरू भयो जसमा धेरै किसिमको पदार्थहरू हुन्छ, त्यसलाई चाहिँ हामीले कसरी ट्रिट गर्ने र त्यसलाई हामीले कसरी इनर्जी प्रड्युस गर्ने भन्ने कुरा एउटा एरिया, त्यसलाई एनारोबिक प्रोसेस भन्छौँ। त्यसमा चाहिँ म लामो समयदेखि काम गर्दै आएको छु, त्यो एउटा एरिया हो। अर्को चाहिँ हामीले अर्को पनि काम गरिरहेका छौँ, त्यो कस्तो भनेदेखि एउटा चाहिँ नानो बबल भन्ने हुन्छ, त्यो चाहिँ एकदम सानो किसिमको चाहिँ ग्यासको बबल हुन्छ। त्यो बबलले चाहिँ नि अक्सिजन अथवा अरू ग्यासको जुन सोल्युबिलिटी हुन्छ त्यसको कन्सन्ट्रेसन बढाउँछ। त्यसले गर्दाखेरि हामीले त्यसलाई चाहिँ नि हामीले जस्तै वेस्ट वाटर ट्रिटमेन्टहरूमा युज गर्छौँ र हामीले त्यसलाई चाहिँ एग्रिकल्चरमा पनि युज गर्छौँ। हामीले अहिले चाहिँ धेरै जसो ठाउँमा चाहिँ हाइड्रोपोनिकली भनेको पानीमा चाहिँ धेरै किसिमका चाहिँ फलफुलहरू भयो, सागसब्जीहरू उमार्छौँ, पानीमै उमार्छौँ। त पानीमा उमार्दाखेरि पानीमा चाहिने जुन अक्सिजन हुन्छ, वायुको सोल्युबिलिटी हुन्छ, त्यो चाहिँ हाई चाहिन्छ। त्यो नानो बबल त्यहाँ एप्लाई गरेपछि त्यसले चाहिँ हाई कन्सन्ट्रेसन अक्सिजन दिन्छ, त्यसले गर्दाखेरि त्यो बिरुवाहरू राम्रोसँग चाहिँ उत्पादन हुन्छ। त्यो चाहिँ हामीले चाहिँ कन्ट्रोल इन्भाइरोमेन्ट एग्रिकल्चर पनि त्यस किसिमको टेक्नोलोजी युज गर्छौँ, हामीले त्यसलाई इन्भाइरोमेन्टल इन्जिनियरिङमा पनि युज गर्छौँ। त्यो पनि हाम्रो एउटा चाहिँ राम्रो एरिया हो जहाँ म काम गरिरहेको छु। र हामीले अहिले चाहिँ फेरि मसिन लर्निङ र एआई जस्तो एरियामा पनि काम गरिरहेका छौँ। त्यसलाई चाहिँ हामीले कसरी चाहिँ युज गर्ने इन टर्म्स अफ प्रोसेस अप्टिमाइजेसनमा, प्रोसेस कन्ट्रोलहरूमा पनि युज गरिरहेछौँ। त्यसैले त्यो एरियामा चाहिँ अहिले मैले चाहिँ anaerobic digestion waste management, nano bubble technology, machine learning र एआई जस्तो एरियामा चाहिँ हामीले काम गरिरहेका छौँ अहिले चाहिँ।
डाक्टर साहब, जस्तो नि अब विश्वको विभिन्न देशहरूको तुलनामा नेपालमा त अनुसन्धानका गतिविधिहरू त त्यति प्रभावकारी भएको पाइँदैन, त्यो किसिमको बजेट पनि गभर्मेन्टले चाहिँ राख्न सकेको छैन, दिन सकेको छैन विश्वविद्यालयहरूलाई। जस्तै अब यो चाहिँ अमेरिका, चीन, भारत, जापान, कोरिया, युरोपी मुलुकहरू होइन लगायत अनुसन्धान यिनीहरूले गर्ने अनुसन्धानको चाहिँ यो अनुभवका आधारमा चाहिँ नेपालमा चाहिँ अनुसन्धानको यो संस्कृति चाहिँ अब विकास हुनै नसकेको हो कि अब कति अनुसन्धान भइरहेको छ, अनुसन्धान गर्नुपर्ने चाहिँ सेक्टरहरूमा चाहिँ भएको छ कि छैन, जहाँ चाहिँ अनुसन्धान आवश्यक छ त्यहाँ भएको छ कि छैन, के छ यो संस्कृति, कस्तो छ अनुसन्धानको संस्कृति अरू कन्ट्रीको तुलना र नेपालमा?
रिसर्चको लागि सबभन्दा इम्पोर्टेन्ट चाहिँ कुरा चाहिँ इन्फ्रास्ट्रक्चर आउँछ, किनकि हाम्रो कामहरू प्रायः जसो राम्रो किसिमको ल्याबोरेटरी हुनु पर्यो, ल्याबोरेटरीमा राम्रो किसिमको इक्विपमेन्ट हुनु पर्यो। त्यसको साथसाथै हामीले दक्ष ट्रेनिङ भएको चाहिँ रिसर्चर चाहिन्छ। त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा आउँछ रिसर्चको लागि। अब हामीलाई कसरी गर्न सकिन्छ भन्ने कुरा आउँछ। अब गभर्मेन्टको सपोर्ट त भेरी इम्पोर्टेन्ट यसको लागि, किन गभर्मेन्टले चाहिँ सपोर्ट गर्नु पऱ्यो in terms of developing infrastructure, ल्याबहरू, facility, इक्विपमेन्टहरू चाहियो राम्रो किसिमको अनुसन्धानको लागिलाई। त्यो चाहिँ एउटा भेरी इम्पोर्टेन्ट पार्ट हो। त्यस्तै किसिमले हाम्रो राम्रो किसिमको ट्रेन भएको चाहिँ रिसर्च पनि चाहियो, जस्तै रिसर्च चाहियो। अब हामीले तिनलाई कसरी चाहिँ राम्रो किसिमको सुविधा दिने, फेसिलिटी दिने, रिसोर्सेस दिने ताकि तिनीहरू आएर चाहिँ हाम्रो ल्याबमा काम गर्न सकोस् र नेपालको आफ्नै युनिक किसिमको रिसर्च गर्न सकोस्, किनकि हाम्रो पनि आफ्नो युनिक किसिमको समस्याहरू छन्। हाम्रो पहाड छ होइन, हाई एल्टिच्युड एरियाहरू छ र हाई एल्टिच्युड एरियामा हाम्रो चाहिँ गाउँ पनि एकदमै डाइभर्सिफाइड, अलिकति टाढा छ, दुर्गम छ। दुर्गम क्षेत्रमा हामीले कस्तो, पहाडी क्षेत्रमा कस्तो किसिमको चाहिँ टेक्नोलोजी युज गर्न सकिन्छ, युनिक किसिमको प्रब्लम सल्भ गर्नको लागि सरकारले चाहिँ मोस्ट लाइकली चाहिँ राम्रो किसिमको त्यस्तो किसिमको रिसर्च सेन्टरहरू, रिसोर्सेसहरू चाहिँ राख्नुपर्छ ठाउँ ठाउँमा र त्यस्तो किसिमको चाहिँ अनुसन्धानकर्ताहरूलाई प्रायोरिटी दिएर राम्रो किसिमको स्यालेरी, राम्रो किसिमको व्यवस्था दिएर इन्करेज गरेर र विदाउट एनी पोलिटिक्स एपोइन्ट गरेर चाहिँ हामीले सुविधा दियो भने त्यस्ता मान्छेले आफ्नै युनिक किसिममा काम गर्न सक्छन् र त्यो चाहिँ भेरी इम्पोर्टेन्ट हो कि। र त्यसको लागि अर्को पनि के हुनसक्छ भने हामी कति प्रोफेसरहरू चाहिँ हामीले फुल टाइम काम नगरे पनि अब हामी आएर एक किसिमको भनौँ न कन्सल्टेन्टको रूपमा गर्न सक्छौँ अथवा एक किसिमको हामी चाहिँ मेन्टरिङमा पनि इन्भल्भ हुन सक्छौँ, सपोर्ट मेन्टरिङ गर्ने, गाइड गर्ने र टाइम टाइममा आएर हेल्प गर्ने, त्यो चाहिँ अर्को किसिमको हुनसक्छ फेस गभर्मेन्टबाट सपोर्ट के।
हवाई युनिभर्सिटीबाट को दृष्टिकोणबाट, त्यो आँखाबाट त्यहाँ बसेर हेर्दाखेरि नेपालका युनिभर्सिटीहरूले चाहिँ यो रिसर्चमा चाहिँ के गरिरहेको छन्, कस्तो देखिन्छ त्यहाँबाट नेपालको युनिभर्सिटीहरूलाई हेर्दाखेरि?
रिसर्चकोमा?
रिसर्चमा त हामी धेरै पछाडि छौँ अहिले, एकदमै धेरै पछाडि छौँ, किनकि हामीसँग त्यति रिसोर्सेसहरू पनि छैन, फन्डिङको अपर्च्युनिटी पनि छैन, त्यस्तो किसिमको वेल ट्रेन मेन पावर पनि छैन, किनकि हामीको अब चाहिनुपर्ने डिफ्रेन्ट हाई स्ट्यान्डर्डको जुन क्यापेबिलिटी छ त्यो पनि छैन। त्यसैले सबभन्दा इम्पोर्टेन्ट कुरा आउँछ भनेदेखि हामीले चाहिनुपर्ने हाई क्वालिटीको इक्विपमेन्टहरू, इन्स्ट्रुमेन्टेसनहरूको चाहिँ व्यवस्था हुनुपर्छ होइन। त्यस्तै किसिमले अब ट्रेनिङको लागि पनि, रिसर्चको लागि पनि मेन पावर चाहिन्छ, जसले कि राम्रो किसिमको ट्रेनिङ पाएको होस्, तिनले आएर चाहिँ यहाँ त्यस किसिमको लोकली पाउने रिसोर्सेसहरूलाई युज गर्ने, रिसर्च गर्ने। अब इन्भाइरोमेन्टल फिल्ड भयो, एग्रिकल्चर भयो, मेडिसिन भयो, बायोटेक्नोलोजी भयो, लाइफ साइन्सेस भयो, त्यस्तो एरियामा चाहिँ लोकल किसिमले चाहिँ काम गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीलाई चाहिँ इम्पोर्टेन्ट चाहिँ त्यही राम्रो किसिमको हाई के ल्याब फेसिलिटी चाहियो, रिसोर्सेस चाहियो, एनालिटिकल इन्स्ट्रुमेन्टेसन चाहियो। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा आउँछ। अब यसको लागिलाई चाहिँ डिफ्रेन्ट टार्गेट एरिया छ। अर्को चाहिँ के आउँछ भनेदेखि रिसर्च इन्टेन्सिभ युनिभर्सिटीहरू इस्टाब्लिस के ग्रेजुएट लेभलको युनिभर्सिटी इस्टाब्लिस गर्ने, जहाँ कि खालि मास्टर पिएचडी गर्ने स्टुडेन्टहरूले चाहिँ काम गर्ने र तिनले चाहिँ नि मोस्टली रिसर्च गर्ने नेपाल सम्बन्धी, त्यो चाहिँ भेरी इम्पोर्टेन्ट। त्यसले चाहिँ कस्तो गर्छ भने कहिलेकाहीँ चाहिँ इनोभेसन पनि आउँछ र इन्टरप्रेनरसिप पनि आउँछ क्या, किनकि हाम्रो लोकल किसिमबाट गएको रिसर्चले लोकल किसिमको टेक्नोलोजी डेभलप गरेर लोकल किसिमको चाहिँ प्रोडक्टहरू डेभलप गर्न सक्छ। त्यस कारणले हामीले चाहिँ त्यस्तो किसिमको जुन ग्रेजुएट लेभलको रिसर्च इन्स्टिच्युट सुरु गऱ्यो भने त्यसले मेन पावर पनि डेभलप गर्छ, इन्टरप्रेनरसिप पनि आउँछ र हामीले चाहिँ यस्तो किसिमको मान्छे प्रड्युस गर्छौँ जसले कि लोकल किसिमको बिजनेसहरूलाई चाहिँ डेभलप गर्न, टेक्नोलोजी डेभलप गर्न सक्छ र हामीले चाहिँ लोकल किसिमको रिसोर्सहरूलाई चाहिँ त्यसलाई चाहिँ बढी चाहिँ बाहिर चाहिँ लान सक्छौँ। त्यस कारणले मलाई के लाग्छ भनेदेखि हामीले चाहिँ गर्दाखेरि रिसर्च गर्दाखेरि चाहिँ ग्रेजुएट लेभलको रिसर्च इन्स्टिच्युटहरू छ, जस्तै अहिले कोरियामा कति ठाउँमा छ ग्रेजुएट लेभलको छ, जस्तै कायस एउटा भयो, अनि त्यस्तै किसिमले अर्को पोस्टेक छ। त्यो चाहिँ एक ग्रेजुएट लेभलको रिसर्च इन्स्टिच्युट, तर त्यसमा चाहिँ प्रायः हाई क्वालिटीको रिसर्च हुन्छ र त्यसबाट नयाँ नयाँ टेक्नोलोजी डेभलप गरिरहेको छन् तिनीहरूले। त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ गऱ्यो भने, युनिभर्सिटी खोल्यो भने त्यो चाहिँ एउटा एकदम इम्पोर्टेन्ट कन्ट्रिब्युसन हुन्छ जस्तो लाग्छ हाम्रो देशको लागिलाई।
नेपालमा भइरहेका रिसर्चहरू जुन रिसर्चरहरू छन् उहाँहरूले गरिरहनु भएको चाहिँ रिसर्चहरूलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्न चाहनुहुन्छ? कस्तो छ यहाँको चाहिँ त्यो बुझाइ, यहाँको दृष्टिकोण?
अब नेपालमा पनि अब इम्पोर्टेन्ट कुरा चाहिँ जडीबुटीहरू, हर्बलहरू, त्यो चाहिँ राम्रो एरिया हो, किनकि हाम्रो युनिक किसिमको एरियाहरू आउँछ। मैले स्पेसिफिकली त कुनै किसिमको त्यो मैले देखाएको छैन, रिसर्चको त्यसो देखाएको छैन, तर केही साथीहरूले चाहिँ अब वेस्ट म्यानेजमेन्ट सम्बन्धीमा काम गर्दै हुनुहुन्छ लोकल लेभलमा पनि। हामीले अब राम्रो किसिमको त्यस्तो किसिमको इन्स्ट्रुमेन्टेसन फेसिलिटी भयो भने त्यसलाई चाहिँ हायर लेभलमा जान सक्छ। जस्तै हाई एल्टिच्युडमा पाउने किसिमका माइक्रो अर्गानिजमहरू भयो, कसरी सर्भाइभ गर्छ, हाई एल्टिच्युडमा वेस्ट ट्रिटमेन्ट कसरी हुन्छ, कोल्ड क्लाइमेटमा कस्तो किसिमको ट्रिटमेन्ट टेक्नोलोजी चाहिन्छ र डाइभर्सिफाइड अब टाढा टाढा बेग भएको क्षेत्रमा हामीले कस्तो किसिमको वेस्ट वाटर ट्रिटमेन्ट किसिमको सिस्टम आउँछ, त्यो किसिमको कुरा चाहिँ नि हामीले चाहिँ लोकल किसिमले गर्न सक्यो भने राम्रो हुन्छ। र मैले स्पेसिफिकली चाहिँ अब पुरा त्यो यहाँको रिसर्चरहरूको बारेमा चाहिँ एक दुईजना साथीहरू छ, त अहिले चाहिँ रिसोर्सेस कम भएको कारणले गर्दा पब्लिकेसन पनि त्यति माथि आउन सकिरहेको छैन राम्रो किसिमको जर्नलमा। र हामीले चाहिँ सकेसम्म सुविधा दिएर त्यस्ता किसिमको रिसर्चरलाई चाहिँ ट्रेनिङ दिएर र तिनलाई सब रिसोर्सेस दियो भने राम्रो किसिमको पब्लिकेसन आउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले अहिले नेपालकै पेरिफेरीको कुरो गरिरहनु हुँदाखेरि मैले यहीँनिर हजुरलाई जोड्न के चाहेँ भने जस्तो यो चाहिँ यो नेपालको चाहिँ यो विश्वविद्यालय युनिभर्सिटीहरूमा यो जुन जर्नलहरू पब्लिस हुन्छ नि, यिनीहरूको चाहिँ अलिकति चाहिँ स्तरीय नहुने हो कि अथवा कतिपयले त गर्दा पनि गर्दैनन्। अब विद्यार्थीहरूलाई सूचनाको लागि चाहिँ अब अफिसमै गएर ढोका ढकढकाएर नै सूचना लिनुपर्ने यस्तो छ, जर्नलहरू त राम्रोसँग पढ्न पाइरहेको छैनन्। यसलाई कसरी लिनुहुन्छ? यसमा चाहिँ यो जर्नल यस्तो गतिविधि चाहिँ पब्लिस गर्ने, वितरण गर्ने यस्तो संस्कृतिकै चाहिँ एउटा विकास नभए हो कि हामी कहाँ चाहिँ युनिभर्सिटीहरूमा?
जर्नल पनि दुई किसिमको हुन्छ, एउटा सब्सक्रिप्सन टाइप भन्ने हुन्छ, कतिकोले चाहिँ युनिभर्सिटीले चाहिँ सब्सक्राइब गरेको हुन्छ जर्नलहरू, त्यो भनेको युनिभर्सिटीले पैसा दिएर चाहिँ त्यो फ्री एक्सेस दिन्छ स्टुडेन्टहरूलाई अथवा रिसर्चरलाई, त्यो चाहिँ एउटा भयो। अर्को चाहिँ ओपन एक्सेस भन्ने हुन्छ। ओपन एक्सेस भनेको सर्टेन पैसा दिएर चाहिँ हामीले चाहिँ पेपरलाई ओपन एक्सेस गराउँछ, जसले गर्दाखेरि रिसर्च स्टुडेन्टले चाहिँ ओपनली पाउन सक्छ। र हामीसँग रिसोर्सेस कम भएको कारणले गर्दा कुनै ठाउँ कुनै सबै जर्नल हामीले सब्सक्राइब गर्न सक्दैनौँ अहिले सिचुएसनमा। तर ओपन एक्सेस जर्नलहरू चाहिँ मा चाहिँ फ्री इन्फर्मेसन भएको हुनाले तिनले त्यसलाई डाउनलोड गरेर अब यसको लागि चाहियो के भन्दाखेरि हामीसँग राम्रो किसिमको इन्टरनेटहरूको सुविधा हुनु पऱ्यो होइन, कम्प्युटर फेसिलिटी हुनु पऱ्यो ताकि तिनले राम्रोसँग पढ्न पाओस्। अब त्यो चाहिँ लाइब्रेरीहरूमा त्यस्तो किसिमको सिस्टमहरू लाइब्रेरीहरूले चाहिँ open access common journal open एक्सेसमा गर्ने, सब्सक्राइब गरिदिने र अर्को किसिमको टिचरहरू पनि राम्रो किसिमको ट्रेनिङ भएको टिचरहरू भयो भने तिनले पनि स्टुडेन्टलाई गाइड गर्नुपर्छ कसरी पेपर पब्लिस गर्ने, कस्तो किसिमको जर्नलमा पब्लिस गर्ने र त्यसमा दुइटै ऱ्याङ्किङ, धेरै ऱ्याङ्किङहरू जर्नलको पनि होइन कुन।
कतिपय अवस्थामा त नबुझेर पनि अथवा चाहिँ प्रोत्साहन नपाएर पनि अथवा कसैले चाहिँ एउटा इन्करेज गरेर पनि त्यस्तो नभएको हुनसक्छ कि?
त्यो पनि इम्पोर्टेन्ट हो, किनकि टिचर भनेको एकदमै इम्पोर्टेन्ट फाउन्डेसन हो। किनकि कति स्टुडेन्टहरू चाहिँ इन्सपायर हुन्छ टिचरबाट, र टिचरहरूले चाहिँ क्लासमा चाहिँ स्टुडेन्टहरूलाई अन्डर ग्रेजुएट लेभलदेखि नै जर्नलहरू चाहिँ कस्तो के हुन्छ, जर्नलमा कसरी पब्लिस गरिन्छ, जर्नल के हो भन्ने कुराको ब्याकग्राउन्ड चाहिँ सुरुमै दिनुपर्छ र स्टुडेन्टहरूले चाहिँ त्यसलाई चाहिँ पढेर के जर्नलमा के कुराहरू खोज्छन्, हामी कस्तो किसिमको कुरा पब्लिस गर्छौँ कि अन्डर ग्रेजुएट पढ्नेहरूलाई जर्नल सम्बन्धी धेरै कुरा थाहा हुन्न र मास्टर र पिएचडी गर्नेहरूलाई चाहिँ थाहा हुन्छ त्यो जर्नलको बारेमा, किनभने पढिरहेको हुन्छ। तर त्यो हामीले स्टुडेन्टहरूलाई प्रायः जसो ट्रेनिङ दिएर राइटिङ कसरी गर्ने, कस्तो कुराहरूलाई पब्लिस गर्नुपर्छ, कस्तो जर्नलमा पब्लिस गर्नुपर्छ भन्ने कुराको चाहिँ उसलाई चाहिँ हामीले कन्टिन्युसली ट्रेन गर्नुपर्छ। त्यो चाहिँ भेरी इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ।
जस्तै नेपालको युनिभर्सिटीहरूको विषयमा कुरा गरिरहँदाखेरि यहाँ चाहिँ एउटा पोइन्ट के आउँछ भने पोलिटिकलले चाहिँ विश्वविद्यालयहरूलाई अस्तव्यस्त बनायो भनेर चाहिँ विभिन्न आलोचनाहरू पनि हुने गरिन्छ। प्रधानमन्त्री, प्राइम मिनिस्टर नै विश्वविद्यालयको कुलपति बन्ने चाहिँ एउटा सिस्टम छ, त्यसलाई चाहिँ हटाउनुपर्छ, विश्वविद्यालयलाई चाहिँ एउटा राजनीतिक मुक्त गर्नुपर्छ, त्यसो भने राम्रो हुनसक्छ भनेर उहाँले अहिले मन्त्री भइसकेपछि त्यो विषयमा छलफल गर्ने, बहस गर्ने कुराहरू पनि गरिराख्नु भएको छ। यसलाई हजुरले चाहिँ के कसरी लिनु भएको छ नेपालको विश्वविद्यालयमा यो खालको चाहिँ राजनीतिक हस्तक्षेपको कुराहरूलाई?
किनकि युनिभर्सिटी भनेको त एकदमै एक किसिमको भनौँ न एरिया हो जुन कि फ्री अफ पोलिटिक्स हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एकाडेमिक ब्याकग्राउन्ड र उसको क्रेडेन्सियलको आधारमा नियुक्ति हुनुपर्छ।
हजुरले अलिकति विश्वको विभिन्न कन्ट्रीहरूको विश्वविद्यालयहरूको उदाहरण दिएर अलिकति नेपालमा चाहिँ त्यो भनिदिनु भने सहज हुन्थ्यो।
जस्तो जति युनिभर्सिटी छ हामीले जस्तो हायरिङ प्रोसेस हुन्छ, सिलेक्सन प्रोसेस हुन्छ, त्यो चाहिँ एकदम डेमोक्रेटिक हुन्छ, हाई डेमोक्रेटिक हुन्छ। उसको एकाडेमिकको ब्याकग्राउन्डमा उसको पब्लिकेसन रेकर्ड अनि त्यसपछि उसको रिसर्चको रेकर्डमा चाहिँ नियुक्ति हुन्छ। जस्तै मेरो नियुक्ति पनि त्यसैको आधारमा भएको, म मेरो फिल्डमा चाहिँ म कस्तो छु, कस्तो काम गरेको छु र सिलेक्सन कमिटीले त्यो हेर्छ कि यसको चाहिँ कति साइटेसन छ र यसले कस्तो किसिमको जर्नलमा पब्लिस गरेको छ र यसको पढाउने कस्तो छ, यसको चाहिँ स्किल के छ अनि उसको रिसर्चको पर्टिकुलर स्ट्रेन्थ के छ, त्यो सबैलाई हेरेर चाहिँ नियुक्ति गर्छ। किनकि म आएको एउटा चाहिँ मैले पिएचडी गरेको Hong Kong University of Science and Technology, जुन कि एसियाको युनिभर्सिटी हो, तर एसियाबाट युएसको युनिभर्सिटीमा चाहिँ प्रोफेसर हुनु भनेको चाहिँ अलिक गाह्रो कुरा, किनकि युनिभर्सिटी युएसबाट कतिजना पिएचडी गरेको छ, उसले आफ्नो लोकललाई नलिकन किन म समबडी एसियाबाट गएको ल्याउने। त्यस कारणले गर्दाखेरि त्यो सिलेक्सनमा चाहिँ हेर्छ, मेरो क्वालिटी हेरेर, मेरो पब्लिकेसन रेकर्ड हेरेर र सबै कुरा चाहिँ उसले हेरेर यो मान्छे दक्ष छ, यसले चाहिँ फिल्डमा के गर्न सक्छ भन्ने कुरा छानेर त्यो गरेर मलाई छनौट गरेको।
मेरिटोक्रेसीलाई नै
मेरिटोक्रेसी is very important एजुकेसनमा चाहिँ वान अफ the foundation हो, किनकि हामीले कसैलाई कसको पोलिटिक्स चाहिँ इन्भल्भ हुनुहुन्न जस्तो लाग्छ कुनै पनि सिलेक्सन प्रोसेसमा, र उसको मेरिट र उसको स्किलको आधारमा चाहिँ सिलेक्सन भएर उसलाई चाहिँ हामीले चाहिँ नियुक्त गर्नुपर्छ जस्तो लाग्छ युनिभर्सिटी लेभलमा।
एउटा कुरा त यो अन्य सुधारका प्रयासहरू के के हुनसक्छ विश्वविद्यालय हाम्रो जस्तो नेपालको?
त्यो चाहिँ इम्पोर्टेन्ट के भन्दाखेरि हामीले युनिभर्सिटीको टिचिङहरू र रिसर्चहरूमा चाहिँ एकदमै एम्फेसिस गर्नुपर्छ। हाई क्वालिटी टिचरहरूले पनि अब भनौँ न मेरा साथीहरूले पनि राम्रोसँग तयारी गरेर कुनै सब्जेक्टमा दक्ष हुनुपर्छ, पढ्ने कुरामा पनि तयारी गर्ने, मजाले तयारी गर्ने र त्यस फिल्डमा चाहिँ उसलाई चाहिँ दक्षता हुनुपर्छ।
नेपालमा चाहिँ के अहिले छ भने जस्तै विद्यालय तहदेखि विश्वविद्यालयसम्म चाहिँ के भने एउटा 10-8 वर्षदेखि नै एउटा नोट बनाउने, त्यो नोटमा जे छ त्यही कुरा चाहिँ विद्यालय विश्वविद्यालयमा लगेर घोकाउने पढाउने चलन छ। त्यो नोटमा भएको भन्दा धेरै कुराहरू चाहिँ अपडेट भइसकेको हुन्छ क्या विश्वमा, त्यो कुरामा चाहिँ उहाँहरूको ध्यान जाँदैन डाक्टर साहब, यस्तो प्रवृत्ति छ क्या, यसलाई के भन्ने?
राइट। अब हामीले म कुनै सब्जेक्ट पढाएको 8-9 वर्ष भयो, भए पनि म एभ्री टाइम जति म पढाउँछु म 3-4 घन्टा एक्स्ट्रा टाइम दिएर तयारी गर्छु, नयाँ कुरा के भएको छ, के थप्नुपर्छ। मैले एभ्री फ्याकल्टी प्रोफेसरले टिचरले चाहिँ त्यसलाई कन्टिन्युसली आफूलाई अपडेट गर्नुपर्छ नयाँ नयाँ किसिमको। अहिले चाहिँ जस्तै ChatGPT, AI, machine learning जस्तो कुरा आइरहेछ। यस्तो कुराहरूलाई चाहिँ उसले चाहिँ स्टुडेन्टलाई चाहिँ जहिले पनि आफ्नो सिलेबसहरू कोर्सहरू चाहिँ त्यो अपडेट गर्नुपर्छ, त्यो भेरी इम्पोर्टेन्ट हो। अर्को चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ सुविधा इभन प्रोफेसर र हाम्रो टिचरहरूलाई पनि सुविधा पनि दिनुपर्छ। किनभनेदेखि हाम्रो लो स्यालेरी र इन्सेन्टिभ भएन भने उसलाई गाह्रो हुन्छ बाँच्नलाई पनि। त्यसले उसलाई जुन किसिमको दिनुपर्ने सुविधा छ, इन्सेन्टिभ छ, त्यो पनि इम्पोर्टेन्ट हो क्या। किनभनेदेखि त्यो इन्सेन्टिभले नै उसलाई इन्करेज गर्छ राम्रो पढाउनुको लागिलाई। र तिनी टिचरहरूलाई ट्रेनिङको पनि राम्रो किसिमको व्यवस्था हुनुपर्छ। राम्रो किसिमको कसरी पेडागोगीहरूमा कस्तो किसिमको कोर्स करिकुलम गर्ने, कस्तो किसिमको कुराहरूले इनपुट गर्ने, चेन्जिङ सिचुएसन ग्लोबल सिचुएसनमा कसरी चाहिँ इम्प्रुभ गर्ने, त्यो कुराहरू चाहिँ आउँछ। र हामीले सकेसम्म भयो भने टिचरहरूलाई चाहिँ अब इन्फर्मेसनको चाहिँ एभाइलेबिलिटी, इन्टरनेट वाइफाईहरू भयो, ती कुराहरू सुविधा दिनुपर्छ ताकि तिनले नयाँ कुराहरू थाहा पाउन् र त्यस किसिमले चाहिँ स्टुडेन्टलाई चाहिँ पढाउन्। त स्टुडेन्ट फ्याकल्टी हाई स्कुलदेखि लिएर अथवा प्राइमेरी स्कुलदेखि लिएर युनिभर्सिटीसम्म नै टिचरले चाहिँ आफूलाई राम्रोसँग तयारी गर्नुपर्छ पढाउनुभन्दा पहिले। र यस्तो किसिमले पढाउनुपर्छ कि उसले किताब हेरेर घोकेर होइन कि स्टुडेन्टमा क्रिटिकल थिङ्किङ एबिलिटी भन्छ, जुन हामीले चाहिँ कसरी चाहिँ क्रिटिकली थिङ्किङ गर्ने स्किलहरू चाहिँ डेभलप गर्नुपर्छ स्टुडेन्टमा। किन एजुकेसन भनेको कन्ट्रीको फाउन्डेसन हो, राम्रो एजुकेसनले मात्र देश माथि बढ्न सक्छ। त्यस कारणले मलाई के लाग्छ भनेदेखि हामीहरूले चाहिँ सकेसम्म हायर क्वालिटी र राम्रो किसिमको एजुकेसन चाहिँ हामीले दिन सक्यो भने हाम्रो आउने पिँढीहरू चाहिँ सक्सेस हुन्छ लाइफमा।
अहिले हजुरले हङकङलाई आफ्नो कार्यक्षेत्र बनाउनु भएको छ।
हजुर,
जस्तै हङकङको अनुसन्धान, शैक्षिक वातावरण र हवाई वा अमेरिकाको भन्दा चाहिँ के फरक महसुस गर्नुभएको छ यहाँले, कस्तो पाउनु भएको छ? अलिकति हजुरको यो अनुभव सुनाउन।
यो त भेरी इन्ट्रेस्टिङ हो। म चाहिँ हङकङ, म युएसमा अब टेन्युर भएर फुल्ली प्रोफेसर भएको मान्छे हो। मेरो चाहिँ जब चाहिँ सिक्योर थियो, तर मलाई अलिकति च्यालेन्जिङ किसिमको चाहिँ इन्भाइरोमेन्ट चाहिएको थियो कि रिसर्चमा। र के भन्छ भनेदेखि जहाँ च्यालेन्ज छ त्यहाँ अपर्च्युनिटी पनि छ कि। र म हङकङ आउने कारण चाहिँ के हो भनेदेखि मैले चाहिँ अलिकति च्यालेन्जिङ रिसर्चको फिल्डमा, च्यालेन्जिङ रिसर्चको ठाउँमा आएर चाहिँ राम्रो किसिमको रिसर्च गर्न पाऊँ भन्ने किसिमको मेरो चाहिँ उत्सुकता भएर म आएको हुँ। अर्को कुरा के छ भनेदेखि मैले पिएचडी गरेको ठाउँ पनि त्यही युनिभर्सिटी जहाँ म आएको छु, मेरो अल्मा मेटर हो। त अल्मा मेटरमा आएर पिएचडी पढाउनु भनेको एउटा चाहिँ आफ्नो एउटा प्राउडको मोमेन्ट पनि हो कि मेरो लागिलाई। त्यसले गर्दा म पनि त्यहाँ आएँ। अब त्यहाँको एकाडेमिक इन्भाइरोमेन्ट त भन्नै पर्दैन, वान अफ the top नै हो। ग्लोबली हामी चाहिँ टप 50मा पर्छौँ, हायर ऱ्याङ्किङ छ, हाइली कम्पिटेटिभ इन्भाइरोमेन्ट छ र हाम्रो रिसर्च फेसिलिटी पनि राम्रो छ, state of the art facility छ रिसर्चको लागिलाई। त्यहाँ चाहिँ हाम्रो रिसर्चको लागि चाहिनुपर्ने सुविधा सबै छ क्या। र त्यस कारणले गर्दाखेरि
त्यसमा चाहिँ गभर्मेन्टले नै सपोर्ट गर्छ कि फुल सपोर्ट गर्छ कि अथवा चाहिँ युनिभर्सिटीले नै त्यो गर्छ, के छ अलिकति त्यो?
त्यो चाहिँ गभर्मेन्टको युनिभर्सिटी हो, गभर्मेन्टले सपोर्ट गर्छ, फुल्ली गभर्मेन्ट सपोर्ट हो।
फुल्ली सपोर्ट गर्छ गभर्मेन्ट।
हाम्रो काम के, हामीले टिचिङ गर्छौँ, हाम्रो टिचिङ कोर्स रिक्वायरमेन्ट छ, प्लस हामीले चाहिँ रिसर्च गर्छौँ हाम्रो एरियाकोमा र हामीले ग्रान्ट प्रपोजल राख्छौँ। प्रपोजल भनेको आफ्नो आइडियालाई चाहिँ हामी राख्छौँ, प्रपोजल बनाउँछौँ, त्यो सबमिट गर्छौँ। सबमिट गरेपछि अब त्यो प्रपोजल हाम्रो भए पनि सिलेक्सन भएर फन्डिङ आउँछ, त्यो फन्डिङबाट रिसर्च गर्छ कुन क्षेत्रमा, र हामी चाहिँ त्यसमा डिप जान्छौँ कि हामी चाहिँ धेरै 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 लामो हरिजेन्टल डाइरेक्टमा नगरेर एउटा सर्टेन फिल्डमा चाहिँ डिप गएर फन्डामेन्टल अन्डरस्ट्यान्डिङ गर्छौँ कुनै प्रोसेसको। र हामीले एजुकेसनको सेक्टरमा, रिसर्चको सेक्टरमा इम्पोर्टेन्ट के हो भनेदेखि एउटा पर्टिकुलर एरियामा लागेपछि त्यसैकोमा लागिरह्यो, त्यसैको बारेमा आन्द्रा भुँडी सबै खोल्ने के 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 भएको छ, कस्तो छ मेकानिजम, कसरी भएको छ, त्यो फाउन्डेसन हामीले चाहिँ बिल्डअप गर्छौँ। र हाम्रो हङकङ युनिभर्सिटी साइन्स एन्ड टेक्नोलोजीको पनि मेन फोकस के हो भनेदेखि कसरी चाहिँ एक्सलेन्स डेभलप गर्ने, रिसर्च फिल्डमा कसरी एक्सलेन्स डेभलप गर्ने र हाई क्यापेबिलिटी मेन पावर कसरी डेभलप गर्ने, ट्रेन गर्ने, र तिनी एसेन्सियली गएर चाहिँ फ्युचरको चाहिँ नि एक किसिमको high quality man power, entrepreneur बन्ने, नयाँ टेक्नोलोजी डेभलप गर्ने, त्यो एप्लाई गर्ने, त्यस्तो किसिमको इन्भाइरोमेन्ट छ त्यहाँ।
जस्तो यो अध्ययन, अध्यापन, अनुसन्धान, नवप्रवर्तनको लागि चाहिँ त्यहाँको गभर्मेन्टहरूले चाहिँ कति प्रतिशत बजेटहरू चाहिँ छुट्याएको हुन्छ डाक्टर साहब? नेपालमा त त्यो अवस्था त छैन, एकदमै कमजोर अवस्था छ, त्यहाँ चाहिँ के छ?
ओहो, एक्ज्याक्ट बजेटको मलाई त्यो त्यति थाहा भएन, तर हाम्रो युनिभर्सिटी चाहिँ फुल्ली गभर्मेन्ट सपोर्ट युनिभर्सिटी। गभर्मेन्टले चाहिँ आएको जति भनौँ ट्याक्सबाट आएको पैसा जति छ त्यो युनिभर्सिटीलाई सपोर्ट गर्छ। अब यसमा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भयो, बिल्डिङ डेभलपमेन्ट भयो, त्यसपछि स्टुडेन्टहरूलाई चाहिँ चाहिने अब सबै सुविधाहरू भयो, अब रिसोर्स फेसिलिटी भयो, सबै दिन्छ,
भनेपछि अध्ययन अनुसन्धान नपर्नुको लागि सरकारले कुनै कसर बाँकी राखेको हुँदैन।
राखेको छैन। अनि त्यति मात्र होइन, त्यहाँ अरू के छ भनेदेखि डोनेसनहरू, कति कम्पनीहरू छन्, लोकल कम्पनीहरू छन् त्यहाँ, तिनले चाहिँ च्यारिटेबल फाउन्डेसन छ, तिनीहरूले फाउन्डेसनले पैसा दिन्छ।
हजुर हजुर।
ल मैले चाहिँ आज चाहिँ भनौँ न 2 करोड दिएँ, 3 करोड दिएँ, त्यसले त्यहाँ के छ प्रवृत्ति बनायो, यो खालि गभर्मेन्टले चाहिँ सपोर्ट गर्छ, इन्फ्रास्ट्रक्चर छ, बिल्डिङ छ, सबै सुविधा छ, तर कति प्राइभेट फाउन्डेसनहरूले पनि कन्टिन्यू पैसा दिइरहेको हुन्छ तिनीलाई चाहिँ। र फ्याकल्टीहरू चाहिँ हामी रिक्रुट गर्दाखेरि टप फ्याकल्टी रिक्रुट गर्छौँ, ग्लोबलबाट टप ल्याउँछौँ र त्यस्तै किसिमको सुविधा भएको तिनी पनि सबै त्यसै डाइरेक्सनमा गएर काम गर्छ। हाम्रो चाहिँ एकदमै हाई क्वालिटीको रिसर्च छ क्या त्यहाँ, त्यो चाहिँ इम्पोर्टेन्ट हो। त्यसले गभर्मेन्टको सपोर्ट प्लस प्राइभेट फाउन्डेसनले दिने चाहिँ जुन चाहिँ डोनेसन छ त्यो पनि इम्पोर्टेन्ट आउँछ यसमा चाहिँ।
डाक्टर साहब, अर्को कुरो यो बायोटेक्नोलोजी र वातावरण इन्जिनियरिङको सन्दर्भमा विकासोन्मुख देशहरूले चाहिँ कुन क्षेत्रलाई प्राथमिकता दिँदा चाहिँ उपयुक्त हुन्छ, यहाँलाई के लाग्छ यो विषयमा कुरा गरौँ?
जस्तै हामीहरूको भनौँ न मान्छेको लन्जिभिटी भनौँ, क्वालिटी अफ लाइफ भनौँ, त्यो भनेको हाम्रो वायु हो, खानेपानी हो र वातावरण हो अनि हाम्रो भूमि हो। र हाम्रो काम के हो भने हामी चाहिँ एक किसिमको डक्टर हो कि हामीले चाहिँ क्लिन इन्भाइरोमेन्ट दिन्छौँ, भनौँ न सफा पानी, सफा हावा र हाम्रो जुन जहाँ हामीले उत्पादन गर्छौँ हाम्रो भनौँ न भूमि, त्यसमा पनि कुनै किसिमको केमिकल अथवा हेभी मेटल टक्सिकमा नहोस्। त्यसैले त्यो चाहिँ भेरी इम्पोर्टेन्ट। जब मान्छेले सफा हावा पाउँछ, सफा पानी पाउँछ, हाम्रो वातावरण स्वच्छ हुन्छ अनि हाम्रो चाहिँ भूमि सफा छ भने रोग भन्ने कुरा कम लाग्छ। त्यसैले हाम्रो मेन उद्देश्य नै के हो भने कसरी हामीले वातावरण सफा राख्ने र त्यसले गर्दाखेरि हाम्रो क्वालिटी अफ लाइफ इम्प्रुभ हुने र इमेज कोही बाहिरबाट आउँदाखेरि पनि हेर्छ, हो कति सफा देश रहेछ, कति सफा खोलाहरू रहेछ, कति सफा चाहिँ हाम्रो हावा रहेछ, कति राम्रो हिमाल रहेछ, त्यो इमेज पनि हाम्रो चाहिँ यसले दिन्छ। त्यस कारण यो चाहिँ एकदम इम्पोर्टेन्ट कन्सिडरेसन, डेभलपमेन्टको इम्पोर्टेन्ट इन्डिकेटर पनि हो कि स्वच्छ हावा, स्वच्छ पानी र स्वच्छ वातावरण भनेको चाहिँ डेभलपमेन्टको इन्डिकेटर पनि हो। त्यसले हामीले चाहिँ यिनी कुराहरूलाई चाहिँ धेरै जोड दिनुपर्छ, कसरी हामीले चाहिँ क्लिन राख्ने अब इन्भाइरोमेन्टलाई, वेस्ट वाटर ट्रिटमेन्टलाई। जस्तो वेस्ट वाटर भनेको इम्पोर्टेन्ट कुरा, हामीले जस्तै टोइलेट हामीले दिशा जान्छौँ, पिसाब जान्छौँ, टोइलेट हुन्छ, पानी जान्छ, त्यसलाई हामीले चाहिँ ट्रिट गर्छौँ, ट्रिट गरेर चाहिँ सफा पारेर चाहिँ त्यो पानीलाई चाहिँ हामीले बागमतीमा फाल्छौँ। तर त्यो प्रोसेस पनि हुनुपर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ तपाईँको चाहिँ आउने जुन ढलहरू थियो डाइरेक्ट चाहिँ हामीले चाहिँ विष्णुमती बागमतीमा फाल्नु पर्दैन, किनकि त्यसले चाहिँ हामीले क्लिन गर्छौँ। र विकासशील देशहरूमा सबैलाई चाहिँ कलेक्सन गरेर सफा गरेर सबैलाई निकालेर चाहिँ सफा पानी चाहिँ समुद्रमा अथवा खोलामा जान्छ। त्यही खोलामा हामीले चाहिँ फेरि पौडी खेल्छौँ, त्यही खोलामा हाम्रो चाहिँ अब बोटिङ हुन्छ, सिपिङ हुन्छ, रिक्रिएसन हुन्छ, किन हामीले पानी सफा गरेका छौँ। त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ बिल्डअप गर्ने चाहिँ हाम्रो चाहिँ गर्नुपर्छ, त्यो चाहिँ इन्भाइरोमेन्टल फिल्ड हो।
डाक्टर साहबले यो कुरो बताइरहँदाखेरि नेपालको चाहिँ सहरका नदीनालाहरू हेर्दाखेरि त मनमा अचम्म लाग्छ होला है हजुरहरूलाई।
त्यो त हो, किनकि हाम्रो सिवरेज सिस्टम सबभन्दा पहिले चाहिँ घरहरू जुन प्लानिङ हुन्छ, घरहरूबाट आउने जुन भनौँ ढलहरू हुन्छ त्यसलाई चाहिँ खास गरेर सिवरेज सिस्टमबाट कलेक्सन गरेर एउटा सेन्टर पोइन्टमा लाग्नुपर्ने हुन्छ। त्यहाँ गएपछि हामीले कलेक्सन गरेर त्यहाँ ट्रिट गर्छौँ, ट्रिट गरेर सबै भएका फोहोरहरूलाई निकाल्छौँ, अब नाइट्रोजन भयो, अर्ग्यानिक म्याटर भयो, सबै निकालेर अनि त्यसमा सफा भएको पानीलाई चाहिँ अब सफा हुन्छ त्यो, त्यसमा त्यहाँ ब्याक्टेरिया पनि सबैलाई मारेर सफा भएको पानी चाहिँ हामीले अब खोलामा बढाउने। अब भनौँ न कति ठाउँमा चाहिँ जुन पानी हामीले सफा ढलबाट आउने पानीलाई चाहिँ खोलामा लगेपछि त्यो खोलाको पानी चाहिँ तपाईँको पिउने पानी बन्छ त्यसलाई ट्रिट गरेपछि कति ठाउँमा चाहिँ। अब सिङ्गापुरमा चाहिँ नि त्यही ढलबाट आएको पानीलाई सफा गरेर सबै भएका जति कन्टामिनेन्टहरूलाई निकालेर त्यही पानी पिउने पानी बनाउँछ, त्यसलाई चाहिँ न्यू वाटर भन्छ। कति ठाउँमा त्यही हुन्छ पानी, किनकि रिसाइकल गर्ने कुरा आउँछ, त्यो चाहिँ हाम्रो चाहिँ रिसोर्स रिकभरीको कुरा आउँछ त्यसलाई।
अब त्यो चाहिँ इम्पोर्टेन्ट कन्सिडरेसन हाम्रो डेभलपमेन्टको लागिलाई चाहिँ।
अगाडि पनि भन्नुभएको थियो अलिकति यो ब्रेन गेन सेन्टरको अवधारणा यो व्यवहारमा नै कसरी कार्यान्वयन गर्न सकिन्छ यो व्यवहारमै, अब ताकि यहाँहरू जस्ता विज्ञहरूको ज्ञान र सञ्चालनले नेपाललाई चाहिँ फाइदा पुर्याओस्, त्यो विषयमा अलिकति हजुरको।
यो त एकदमै इम्पोर्टेन्ट कुरा पनि हो होइन, किनकि हामी बाहिर बसेर काम गर्ने भनेको अब lot of sacrifices, family sacrifices हुन्छ होइन। बाहिर बसेर हाम्रो कति कुराहरू चाहिँ नयाँ कल्चरमा बस्नुपर्ने हुन्छ, कति कुरा सिक्नुपर्ने हुन्छ। तर आफ्नो देशमा आएर काम गरेर देशमै सेम भाषा बोल्ने, आफ्नै किसिमको मान्छेहरूलाई सेवा गर्ने भनेको त एउटा किसिमको प्राउड मोमेन्ट हो क्या। त आउनको लागि हामीलाई पनि अब धेरै कुराहरू यहाँ कम्प्रोमाइज गर्ने पनि हुन्छ। एक कुरा त के अब रिसर्च गर्न म पनि आइहालेँ भने अब मलाई चाहिने सुविधाहरू त्यस किसिमको रिसर्च फेसिलिटी चाहियो होइन, अब कस्तो किसिमको रिसर्च गर्ने कुरा आउँछ। अनि कन्ट्रीको भनौँ न स्टेबिलिटी भेरी इम्पोर्टेन्ट कुरा आउँछ। हामीलाई देशमा अलिकति शान्त वातावरण होस् ताकि मैले कन्टिन्यू काम गर्न सकौँ, सुरक्षा होस्, शान्ति सुरक्षा होस्, त्यो भेरी इम्पोर्टेन्ट हो कि।
सुरक्षा हो।
किनकि कति देशहरूमा अहिले भनौँ चाइनामा कति मान्छेहरू विदेशमा भएका चाइनिजहरू फर्किरहेको छन् देशमा, किनकि चाइनिज गभर्मेन्टले तिनीलाई चाहिँ एकदम राम्रो किसिमको स्यालेरी, राम्रो किसिमको फेसिलिटी दिएर बोलाइरहेछन् र उनले पाउने सुविधा चाहिँ अरू विदेशभन्दा राम्रै छ। त्यहाँ आएर चाहिँ उनले सबैलाई सुविधा सबै छ, मजाले काम गर्छन्, सेम भाषा बोल्ने, सेम आफ्नै परिवारसँग बस्ने, त्यो त प्रिभिलेज हो। र हामीले पनि त्यस्तो किसिमको वातावरण पायो भने के नहुने त, हामी आएर काम गर्छौँ, हामीसँग दक्षता छ, हामीसँग ट्रेनिङ छ, हामीले आएर आफ्नो देशमा सेवा गर्न सक्छौँ। र त्यस्तो किसिमको चाहिँ वातावरण क्रिएट भयो भने त हामी फर्केर आउँछौँ। अहिले चाहिँ हाम्रो कन्ट्रिब्युसन चाहिँ के छ भने स्टुडेन्टलाई लाने, ट्रेनिङ गर्ने मात्रै भइरहेछ अहिले चाहिँ होइन। त्यो चाहिँ एकदम मिनिमल ब्यालेन्स भनौँ छ हाम्रो भनौँ यस स्थितिमा चाहिँ।
अब यो नेपालको र विश्वको यो शैक्षिक अवस्थाको यो दूरी कस्तो छ र त्यसलाई चाहिँ त्यो दूरी घटाउनको लागि चाहिँ गर्नुपर्ने कामहरू, चाल्नुपर्ने कदमहरू चाहिँ के देख्नु भएको छ यहाँले?
यो त यो एकदमै एजुकेसन भनेको त डेभलपमेन्टको फाउन्डेसन हो, किनकि एजुकेसन राम्रो नभइकन देश कहिले पनि माथि बन्न सक्दैन। त्यो चाहिँ म चाहिँ भन्छु, किनकि हामी पनि एकदम तल्लो लेभलबाट आएर एजुकेसनले हामीलाई दिएको अपर्च्युनिटी, एजुकेसन भनेको अपर्च्युनिटी हो। र हामीले चाहिँ गर्नुपर्ने अब धेरै कुराहरू छ। त इम्पोर्टेन्ट के भन्दाखेरि हामीले चाहिँ राम्रो किसिमको भनौँ सुविधाहरू दिनुपर्छ एजुकेसनको लागि। भनौँ इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पऱ्यो, अब सानो पनि अब दुर्गमहरू सबै ठाउँमा पनि राम्रो किसिमको एजुकेसनको इन्फ्रास्ट्रक्चर, अब ल्याब स्कुल जस्तै ट्रेनिङ हाई स्कुलमा पढ्ने अथवा इभन प्राइमेरी स्कुलमा पढ्नेलाई पनि अलिकति एक्सपेरिमेन्टको बारेमा थाहा होस्, साइन्सको अरू अरू किसिमको एक्सपेरिमेन्ट गर्न पाओस् न एक किसिमको, ताकि उसले जुन कुरा उसले गर्छ त्यो बुझ्छ। भन्यो भने हामी बिर्सिन्छौँ कुरा। त्यो भन्छ when you teach them they forget it, when you show them they remember भन्छ के, when you involve them they understand भन्छ के। त्यसले हामीले चाहिँ त्यो स्टुडेन्टलाई चाहिँ इन्भल्भ गर्नुपर्छ त्यस्तो कुरामा, ल्याब फेसिलिटी दिएर होइन, इन्फ्रास्ट्रक्चर डेभलप गरेर, अनि टिचरलाई पनि हामीले सकेसम्म ट्रेनिङ दिएर, राम्रो किसिमको ट्रेनिङ दिएर, राम्रो किसिमको सुविधा दिएर पाउनुपर्ने भनौँ एक किसिमको स्यालेरी भयो, इन्सेन्टिभ दिएर राख्यो भने उसले चाहिँ म फोकस गर्न सक्छ। किनकि अहिले तिनीलाई पाउने सुविधाहरू पनि कम छ, त्यस कारणले गर्दा उसलाई चाहिँ अरू कुरा गर्नुपर्ने आउँछ। तर उसले फुल टाइम इम्प्लोइ र उसले पाउने बेनिफिट पायो भने उसले आफ्नो पुरा डिभोसन दिएर राम्रो किसिमको तयारी गरेर पढाउन सक्छ। र त्यो चाहिँ हुनुपर्छ युनिभर्सली देशमा। करिकुलम डेभलप, राम्रो किसिमको करिकुलम डेभलप गर्ने, त्यसलाई अपडेट गर्ने, ट्रेनिङ दिने, टिचरलाई ट्रेनिङ दिने, राम्रो किसिमको सुविधा दिने, टिचर नभइकन सबै अल the level.
Doctor साहब, जस्तो नेपालमा चाहिँ के भन्ने गरिन्छ भने अब यहाँ चाहिँ गभर्मेन्ट र प्राइभेट सेक्टरका दुई थरी चाहिँ स्कुलहरू छन्, यिनीहरूले चाहिँ दुई थरी नै जनशक्ति उत्पादन गरिरहेका छन् भन्ने पनि गरिन्छ र प्राइभेटको तुलनामा गभर्मेन्ट स्कुलहरू चाहिँ एकदमै चाहिँ कमजोर भएको पनि देखिन्छ।
Right right हो।
र विदेशमा के छ अवस्था प्राइभेट स्कुलहरूको होइन, अब गभर्मेन्ट स्कुलहरूको के छ, गर्नुपर्ने के हो नेपालमा? के नेपालमा चाहिँ के छ भने यो नीति निर्माताहरूले नै प्राइभेट स्कुलहरूलाई चाहिँ अलि धेरै नै ग्रो गरिरहेको, उनीहरूको सपोर्टमा चाहिँ नीति नियम कानुनहरू बनाइरहेको पनि हामीले देखिरहेको छौँ। यसलाई कसरी लिने डाक्टर साहब?
यो त राम्रो कुरा गर्नुभयो, किनकि यो यस्तो स्कुलको युएसमा पनि ठाउँमै छ, प्राइभेट स्कुल पनि छ र पब्लिक पनि छ, त्यसमा पनि क्वालिटी डिफ्रेन्स छ। भए पनि पब्लिक स्कुलमा पाउने सुविधाहरू चाहिँ कम छैन, तिनले पाउने पनि लाइब्रेरी फेसिलिटी छ, करिकुलम छ, टिचर ट्रेनिङहरू सबै छ। त्यस कारणले गर्दाखेरि त्यो एजुकेसनको डिफ्रेन्स भए पनि सिग्निफिकेन्ट डिफ्रेन्स चाहिँ छैन, त्यहाँ चाहिँ छैन, त्यहाँ चाहिँ मान्न सकिन्छ। र त्यस कारणले गर्दा हामीले चाहिँ सकेसम्म यो पब्लिक जुन छ पब्लिक स्कुलमा छ हामीले एम्फेसिस दिनुपर्छ, कस किसिमले हामीले चाहिँ टिचरहरूलाई चाहिँ सुविधा दिने, ट्रेनिङ दिने र तिनलाई प्रायोरिटी दिने र इन्सेन्टिभ दिने in terms of salary, in terms of भत्ता, अरू किसिमको ट्रेनिङ दिने र सुविधा दिने। हामीले चाहिँ सकेसम्म हामी किन अब भनौँ मेजोरिटी अफ the student चाहिँ हामीले हाम्रो पब्लिक स्कुलमा हुन्छ, त्यसले हामीले पब्लिक एजुकेसनलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ हामीले उसलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अलिकति हजुरको यो मलाई बाल्यकालदेखि नै गाउँको अवस्था हैन, हजुरको कस्तो वातावरणमा हुर्किनु भयो, चाहिँ यो शिक्षाको लागि चाहिँ हजुरको फ्यामिलीले हजुरले गर्नुभएको अलिकति सङ्घर्ष अलिकति त्यतातिर जाउँ डाक्टर साहब, अलिकति हजुरले त्यतातिर।
मलाई के लाग्छ भन्दाखेरि यो एजुकेसन भन्ने कुरा जुन छ नि यो चाहिँ इन्स्टिङ हुनुपर्छ कि कसैले त पढ यो गर भनेर भन्नुभन्दा पनि भित्रबाट आउने किसिमको उत्सुकता हुनुपर्छ कि। रिसर्च र एजुकेसन भन्ने कुरा कसैले पढाएर कसैले जानेर होइन, आफूबाट सेल्फ इन्स्टिङ। हामी चाहिँ गाउँबाट पढेको आएको मान्छे र गाउँमा चाहिँ नि भन्न सुविधा केही पनि थिएन हामीसँग, हामी चाहिँ एकदमै लो लेभलबाट आएको, क्वालिटी केही थिएन, तर हामी एउटा इन्स्टिङ थियो, ड्रिम थियो कि पढ्नुपर्छ भन्ने ड्रिम थियो।
हजुरहरूको फ्यामिलीले कसरी सपोर्ट गर्नुभयो, के थियो अवस्था?
फ्यामिलीहरू त अब एजुकेसन ब्याकग्राउन्डकै होइन, अब गाउँको किसान मान्छे, उनलाई एजुकेसन भन्ने कुरा थाहा पनि थिएन। मम्मीलाई चाहिँ खास गरेर चाहिँ पढ्नुभन्दा पनि खेतमा काम गर्नुपर्छ भन्ने किसिमको विचार, किनकि सहयोग हुन्छ भन्ने कुरा। तर आफूले सेल्फ प्रोपेल, अब सेल्फ भनौँ न, आफूलाई चाहिँ पढ्नुपर्छ भन्ने किसिमको विचार आएको हुनाले म त्यसमा इन्ट्रेस्ट भएको र म त्यसैबाट आफूले पढ्दै पढ्दै आएको, सेल्फ पढ्दै आयो। र हाई स्कुलबाट चाहिँ जब हाई, किन करिकुलम हाई स्कुल र त्यो बेला चाहिँ पिसिएल भन्थ्यो, प्रोफेसनल सर्टिफिकेट लेभल भन्थ्यो, त्यो एकदम डिफ्रेन्स छ कि
अहिलेको 12 कक्षा भनिन्छ नि त्यसलाई।
त्यस अहिलेको 12 कक्षा त्यो बेला चाहिँ पिसिएल भन्थ्यो, त्यो लेभल चाहिँ डिफ्रेन्स थियो। एकैचोटि हाई स्कुलबाट पिसिएलमा आउँदाखेरि त्यो करिकुलम कम्प्लिटली चेन्ज हुने र हामीले चाहिँ अब भनौँ फिजिक्समा चाहिँ नेसनल पी पार्कको फिजिक्स पढ्नुपर्ने युकेको, त्यो भनेको यस्तो फाइन प्रिन्ट हुन्छ कि यस्तै गाह्रो हुन्छ। तर आफूले सेल्फ ट्रिटमेन्ट भएर मेहनत गरेर चाहिँ पढ्नुपर्छ हामीले।
हजुर अहिले जुन ठाउँमा हुनुहुन्छ, जुन लेभलमा हुनुहुन्छ, एउटा विश्वस्तरीय व्यक्तित्वको हजुरले छवि बनाउनु भएको छ। यो ठाउँमा रहेर हजुरको कपिलवस्तुसँगको सम्बन्धलाई चाहिँ अहिले कसरी सम्झना गर्नुहुन्छ, स्मरण गर्नुहुन्छ र व्यक्तिगत रूपमा चाहिँ अहिले गरिरहेका त्यो बेलाको अवस्था र अहिले चाहिँ हजुरले गरिरहनु भएको कामलाई कपिलवस्तुसँगको सम्बन्धले कसरी प्रभाव पार्छ?
यो त राम्रो कुरा गर्नुभयो, किनकि हामी गाउँमा बसेको मान्छेलाई गाउँको जहिले माया हुन्छ र सोचिरहेको हुन्छ कसरी हामीले चाहिँ त्यसलाई कन्ट्रिब्युट गर्ने कसरी गर्ने। म टाइम टाइममा गएर कहिले काहीँ कुरा गरिरहेको हुन्छु, टिचरसँग कुरा भेट्छु, कुरा गर्छु कि हामीले कसरी यो स्टुडेन्टलाई सपोर्ट गर्ने, इन्करेज गर्ने, ड्रिम। किनकि म गएर गाउँमा सोद्धाखेरि ड्रिम के हो भन्दाखेरि मेरो ड्रिम चाहिँ नर्स बन्ने हो, मेरो ड्रिम चाहिँ पुलिस बन्ने हो भन्छ, किनकि त्यो माथि लेभलको ड्रिम चाहिँ भएको छैन कि अहिलेसम्म। र हामीले चाहिँ सकेसम्म ड्रिम भन्ने कुरा चाहिँ एउटा चाहिँ एसपिरेसन हो र हामीले चाहिँ जहिले पनि जुन ठाउँ ड्रिम हुन्छ माथिल्लो ड्रिम लिनुपर्छ, एकदम माथि यस्तो किसिमको ड्रिम लिनुपर्छ कि त्यसलाई चाहिँ हामीले, मेरो ड्रिम चाहिँ खास टिचिङ गर्ने थियो, त्यो मैले फुलफिल गरेँ। एक्चुअली मेरो साइन्स र म्याथ टिचिङ गर्ने मेरो ड्रिम त हाई स्कुलमा, तर म चाहिँ टिचिङ त गरेँ तर युनिभर्सिटीको लेभलमा टिचिङ गरेँ। त्यो के हो भन्दाखेरि मैले चाहिँ मेहनत गर्दा गर्दै मेहनतले पढ्नुपर्छ, मेहनत त गर्नुपर्छ। अब म पोलिटिक्समा इन्भल्भ भइनँ, कुनै पनि पोलिटिक्समा मेरो इन्भल्भ छैन, अझै पनि छैन। र हामीले स्टुडेन्टलाई के भन्छौँ भनेदेखि सकेसम्म चाहिँ मेहनतले पढ्ने, सब्जेक्टमा एकदमै कन्सन्ट्रेट फोकस भएर पढ्ने र नथिङ is impossible. र मैले के भन्छु भने अर्को कुरा चाहिँ जुन अपर्च्युनिटी छ should be created, do not seek opportunity, create the opportunity by yourself. त्यसले जुन अपर्च्युनिटी आउँछ त्यो आफूले नै बनाउनु पर्छ क्या। जस्तै भनौँ न, म आफूले बनाएको अपर्च्युनिटी, मैले कसैलाई चाहिँ सिक गरेको होइन, मैले आफ्नै किसिमको, मैले चाहिँ कस्तो किसिमको काम गर्नुपर्छ, कस्तो किसिमले म त्यहाँ पुग्न सकिन्छ भन्ने कुरा मैले आफूले क्रिएट गरेको। त्यसले गर्दाखेरि हाम्रो नेपालीहरू चाहिँ मेहनती छन्, इमान्दार छन् र हामी सबैले त्यस किसिमको सोचाइ राखेर पोलिटिक्समा नभइकन मजाले केयरले काम गरेर र एक किसिमको उच्च शिक्षा हासिल गरेर माथि सबैलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर चाहिँ विद्यालय अथवा चाहिँ विश्वविद्यालय तहमा कुन श्रेणीको चाहिँ विद्यार्थी हुनुहुन्थ्यो?
सुरुमा चाहिँ हामी त इन्डियामा पढेको सुरुमा, किनकि त्यहाँ त जब नेपाल आयो हामीलाई गाह्रो भयो, किनकि ट्रान्जिसनको लागिलाई, किनकि डिफ्रेन्ट कल्चर भयो, डिफ्रेन्ट किसिमको ल्याङ्ग्वेज भयो, हामीलाई गाह्रो भयो। र क्लास 6-7 मा पढ्दाखेरि मलाई म्याथहरू केही आउँदैन थिएन, म एकदम कमजोर थिएँ म्याथमा।
हजुर
तर जब 7बाट म्याथको टिचरले पिट्न थालेपछि मलाई चाहिँ ल म्याथ चाहिँ कसेर पढ्नुपर्छ जस्तो लाग्यो।
हजुर
त्यसपछि म चाहिँ क्लास 8 देखि चाहिँ म टपै हुँदै गएको र म चाहिँ राम्रै किसिमको विद्यार्थी हो।
हजुर
र म चाहिँ इभन बुटवल हाई स्कुलबाट म आइएससी पढ्दाखेरि म सेकेन्ड ब्याचको, फर्स्ट ब्याच 0 थियो र सेकेन्ड ब्याचमा चाहिँ म चाहिँ टपै गरेको त्यहाँ चाहिँ।
हजुर। कहिले टप 10 भित्र, कहिले प्रथम, द्वितीय, तृतीय हुँदै यसरी नै आउनुभयो।
क्लासमा त फर्स्ट सेकेन्डै हो, म चाहिँ फर्स्ट सेकेन्डै आएको हो। र इभन बुटवलबाटै म फर्स्टै हो, मेरो ब्याचको चाहिँ फर्स्टै हो।
ए हजुर,
मेरो चाहिँ फिजिक्स केमिस्ट्री म्याथमा डिस्टिङसनै हो त्यो बेला।
ए हजुर।
तर मेरो नेपाली चाहिँ राम्रो थिएन, किनकि हामी इन्डियामा पढेको हुनाले। तर चाहिँ अरू सब्जेक्ट स्टेम सब्जेक्ट भन्छ त्यो, स्टेम भनेको चाहिँ मोस्टली चाहिँ साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथ, त्यसमा चाहिँ राम्रो थियो मेरो चाहिँ दक्षता चाहिँ। अनि त्यसबाट चाहिँ हामी चाहिँ फाउन्डेसन राम्रो बनेको हो।
यो विश्वविद्यालयमा वातावरण विज्ञानमा स्नातकोत्तर गरेकाहरूलाई चाहिँ हवाई लैजाने भनेर चाहिँ एउटा प्रक्रिया अगाडि बढाउनु भएको थियो। जस्तै यो प्रक्रिया चाहिँ अहिले के भइरहेको छ, अलिकति यस बारेमा नि।
त्यो त मैले नेपाली स्टुडेन्ट त लैरहेको छु। म चाहिँ जब म युएस गएँ, म सुरुमा चाहिँ एक्चुली पिएचडी सकेपछि म आयोवा स्टेटमा गएँ, त्यहाँ 2 वर्ष पोस्ट गएँ, 4 वर्ष म रिसर्च फ्याकल्टी भएँ। त्यो बेला मैले दुईवटा नेपाली स्टुडेन्ट लगेको थिएँ। तिनीहरू चाहिँ मेरै अन्डरमा काम गरे, अनि तिनले चाहिँ पिएचडी सकाएर काम गरिरहेको छ। एउटा चाहिँ प्रोफेसर नै भएको छ युनिभर्सिटीमा युएसमा, अर्को चाहिँ कम्पनीमा काम गरिरहेको छ। हवाई जब म आएँ प्रोफेसर भएर, मैले एभ्री इयर एउटा दुइटा नेपाली चाहिँ केयुबाट टियुबाट लगेकै छु, लगेकै।
हो, हजुरले यो लैजाने भन्नुभयो भने यो चाहिँ प्रोसेस चाहिँ कस्तो हुने रहेछ?
मैले चाहिँ अब नेपालीमा लगेको होइन कि मेरिटको बेसिसमा मैले सकेसम्म मैले चाहिँ राम्रो स्टुडेन्टलाई मैले चाहिँ राम्रो, किनकि नेपाली स्टुडेन्ट पनि राम्रो पढ्नेहरू छन् र मैले चाहिँ टप स्टुडेन्टलाई लगेको थिएँ, सिलेक्ट गरेर मैले काठमाडौँ युनिभर्सिटीको गोल्ड मेडलिस्ट नै लगेको थिएँ, सिल्भा श्रेष्ठ भन्ने मसँग मास्टर गर्न गयो।
सेलेक्ट गरेर। ए हजुर।
अनि उसले चाहिँ मास्टर त्यहाँबाट सकाएपछि मेरो अर्को मिल्ने एउटा चाहिँ कलिग युनिभर्सिटी मिचिगन एन आर्बरमा चाहिँ प्रोफेसर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ उहाँसँग उसले पिएचडी सकायो। अहिले चाहिँ ऊ चाहिँ प्रोफेसर छ जोन्स हपकिन्समा।
हजुरको थ्रोबाट कतिजना नेपालीहरू विद्यार्थीहरू चाहिँ त्यसरी गए अहिलेसम्म?
अहिलेसम्म त लगभग 10 भन्दा बढी गइसकेको छ स्टुडेन्टहरू।
ए हजुर हजुर।
अहिले मसँग युएसमै दुईजना नेपाली स्टुडेन्ट चाहिँ एउटा चाहिँ केयुबाट टियुबाट छन् र मैले अहिले नै हालसालै एउटा दुईवटा नेपाली स्टुडेन्ट यही टियुबाट लाँदैछु मास्टरको लागि, Hong Kong University Science and Technology master गर्नको लागिलाई। र त्यसभन्दा पहिले पनि मैले एउटा केयुबाट एउटा नेपाली स्टुडेन्टलाई चाहिँ हङकङ युनिभर्सिटी साइन्स टेक्नोलोजीमा मेरो साथीलाई लिँदै राम्रो स्टुडेन्ट छ भनेर ल्याएको थिएँ। मैले नेपाली स्टुडेन्ट सपोर्ट त गर्छु, किनकि हाम्रो नेपाली स्टुडेन्टलाई चाहिँ अपर्च्युनिटी दिनुपर्छ भन्ने लाग्छ र तिनले राम्रो पनि गरिरहेको छ। कतिजना सबै नेपाली स्टुडेन्ट जति युएसमा गएछन् मसँग गएछन्।
यसरी नै हजुरले चाहिँ यसरी नेपालीहरू लैजानु भएको छ। जस्तो विश्वस्तरीय युनिभर्सिटीमा अध्ययन गर्ने चाहना त जोसुकैको पनि हुनसक्छ। जस्तै हजुरको यो इन्टरभ्यू हेरेर चाहिँ कोही युनिभर्सिटीका स्टुडेन्टले चाहिँ म पनि जान पाए हुन्थ्यो भन्ने त्यस्तो चाहिँ सोच राख्नुभयो भने हामीले के जवाफ दिन सक्छौँ?
पढ्ने स्टुडेन्ट, ड्रिम भएको स्टुडेन्ट जुन सिन्सियरली रिसर्चमा इन्ट्रेस्ट छ, we welcome them. हामी चाहिँ तिनलाई रिक्रुट गर्छौँ। हामी चाहिँ चाहन्छौँ कि तिनी जाओस्, हामीसँग आओस्, हामीसँग काम गरोस्, हामीले उसलाई ट्रेन गर्छौँ र राम्रो किसिमको दक्ष एउटा रिसर्चर बनाउँछौँ र त्यो नै हाम्रो काम हो। अब अहिले नै मसँग काम गर्ने अर्को एउटा मेरो पहिलाको विद्यार्थी हो, उसले चाहिँ पिएचडी सकाएर चाहिँ मसँग काम गरेको लगभग 15 वर्ष भइसक्यो। ऊ चाहिँ युएसबाट फेरि फर्केर मसँग आउँदैछ, रिसर्च प्रोफेसरको रूपमा मसँग काम गरिरहेको छ, अहिले काम गर्छ फेरि आएर हङकङमै। र हामीले चाहिँ के चाहन्छौँ भने स्टुडेन्टलाई मेहनतले पढ्ने र चाहिँ राम्रो किसिमको चाहिँ ड्रिम हुनुपर्छ र हामीले सबैलाई इन्करेज गर्छौँ राम्रो पढ्ने, आएर देशको सेवा गर्ने। जस
यहाँ जस्तो स्तरमा पुगेको नेपाली विज्ञहरूलाई मातृभूमिप्रतिको योगदानको अवसर चाहिँ कस्तो देख्नुहुन्छ यहाँले? कस्तो वातावरण छ यहाँ?
अब हामी अहिले विदेशमा गएर काम गरे पनि हामी टाइम टाइममा आएर सेमिनार दिने, लेक्चर दिने, अहिले हाम्रो चाहिँ स्टुडेन्टलाई ट्रेनिङ गर्ने, मेन्टरसिप गर्ने, त्यो चाहिँ हाम्रो कन्ट्रिब्युसन त्यही हो। अहिले हामीले कसरी नेपाली स्टुडेन्टलाई चाहिँ आफ्नो रिसर्चमा चाहिँ नि ट्रेनिङ दिने, राम्रो किसिमको रिसर्च गर भन्ने चाहिँ ट्रेनिङ दिने र मेन्टर र अपर्च्युनिटी दिने, हामी त्यो गरिरहेछौँ। र हामी चाहन्छौँ कि ती विद्यार्थी फर्केर नेपाल आएर नेपालको सेवा गरून् भन्ने चाहन्छौँ। र होपफुली हाम्रो नेपाली स्टुडेन्टहरू पनि राम्रो गरोस्, विदेशको कम्पेरेबल क्वालिटीको होस् भन्ने चाहन्छौँ हामी। त्यो चाहिँ हाम्रो हो। र होपफुली हामी आएर नेपालमा फेरि नेपाली होइन रिसर्चलाई कन्ट्रिब्युट गाइड गर्ने, सपोर्ट गर्ने, हेल्प गर्ने चाहिँ हामी कहिले गरिरहेको हुन्छ। त्यो चाहिँ हाम्रो जहिले पनि मनमा हुन्छ, किनकि त्यो भनेको एउटा चाहिँ इन्स्टिङ्क्ट हो, हाम्रो भित्रको मनको डिजायर पनि हो।
हामी बिचमा संवाद भयो, यो बाहेक हजुरलाई चाहिँ यो कुरो चाहिँ मैले चाहिँ भन्न चाहन्छु चाहिँ अलिकति छुट्टै जस्तो लाग्यो, त्यस्तो छ भने कृपया हजुरले भन्न सक्नुहुन्छ।
हजुरले धेरै कुरा जस मलाई सोधिसक्नुभयो र हामीले चाहिँ मलाई के लाग्छ भनेदेखि एजुकेसन भनेको भेरी इम्पोर्टेन्ट फाउन्डेसन देशको लागिलाई, र हामीले डिभोट भएर कुन क्षेत्रमा जुन क्षेत्र यो साइन्स टेक्नोलोजी मात्र नभएर कुन छ, आर्ट्समा भयो, कमर्समा भयो, एकाउन्टिङ भयो, ल भयो, जुन फिल्डमा पनि काम गरे पनि हामी त्यो फिल्डमा चाहिँ दक्षता हुनुपर्छ, त्यो फिल्डमा चाहिँ हामी वेल नोन हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि म आर्ट्स पढेँ, म कमर्स पढेँ, म इन्जिनियरिङ पढेँ भन्ने कुरा छैन कि सबै फिल्ड त्यति इम्पोर्टेन्ट हो। र हामी इभन अब इतिहासमा पढे पनि, लिटरेचर पढे पनि, इङ्ग्लिस पढे पनि त्यो फिल्डमा चाहिँ हामीमा दक्षता हुनुपर्छ र त्यो फिल्डमा हामी वेल नोन हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र हामी मेहनतले पढेर र एथिकली काम गर्नुपर्छ, भेरी इम्पोर्टेन्ट हो। र हामीले चाहिँ सकेसम्म भयो भने रिसर्च कसले पढ्ने भनेको जागिरलाई होइन, पढ्ने भनेको चाहिँ खास गरेर नलेज गेन गर्ने र त्यसलाई युज गर्ने हो। त्यस कारण यो एक किसिमको हाम्रो चाहिँ एसपिरेसन पनि हो र डिजायर पनि हो, र यसले चाहिँ देशलाई अपलिफ्ट पनि गर्छ, हाम्रो थिङ्किङलाई पनि बढाउँछ। त्यसले त्यो चाहिँ इम्पोर्टेन्ट। त्यसले हाम्रो जति हाम्रो कति दाजुभाइ दिदीबहिनी विदेशमा ढुक्क गर्नु परिरहेको छ, त्यो चाहिँ गर्नु पर्दैन। राम्रो एजुकेसन भयो भने हामीले राम्रो किसिमको काम गर्न सक्छौँ र हामीलाई कसैले हेप्न सक्दैन र हाम्रो क्वालिटी पनि बढ्छ। त्यो चाहिँ म भन्न चाहन्छु सबैलाई।
हिमाल प्रेसको स्टुडियोमा आएर डाक्टर साहबले चाहिँ आफ्नो अनुभव, ज्ञान, क्षमता, दक्षता सबै राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्ते।